हेलो गाइज, नमस्ते, welcome to my channel. आज म तपाईहरुलाई ब्याङ्कमा भौचर कसरी भर्ने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। मैले पहिला पनि एउटा जानकारी गराएको थिएँ एउटा भिडियोमा। यहाँनिर आज मैले राष्ट्रिय वाणिज्य ब्याङ्कको भौचर लिएर आएको छु। यो तपाईले कसरी भर्ने, तपाईको यसमा खाता भयो भने कसरी पैसा जम्मा गर्ने बारेमा मैले तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। यसमा सुरुमा यहाँनिर देख्न सक्नुहुन्छ शाखा कार्यालय देख्न सक्नुहुन्छ। शाखा कार्यालय मैले यहाँ तपाईलाई लेखेर देखाउँदैछु। तपाईको अहिले कुन शाखामा कारोबार गर्दै हुनुहुन्छ। मैले बुटवल शाखामा कारोबार गर्दैछु, त्यही भएर यहाँ बुटवल देख्न सक्नुहुन्छ। खातावालाको नाम भनेको छ, अकाउन्ट होल्डर नेम, यहाँनिर तपाईको नाम के हो त्यो राख्नुहोला, जीवन भुसाल। यहाँनिर तपाईले आफ्नो, मैले यो एक्जाम्पल दिएको छु, खासमा यो मेरो नाम होइन। यस्तै तपाईको आफ्नो खातामा जे नाम छ, नागरिकतामा जे नाम छ त्यो नामको राख्नुपर्ने हुन्छ। अनि खाता नम्बर यहाँनिर तपाईले, मैले एक्जाम्पल दिँदैछु 980000526189 एउटा खाता नम्बर छ। यसरी तपाईले यहाँ खाता नम्बर भर्नुपर्ने हुन्छ। अनि अमाउन्ट कति राख्दै हुनुहुन्छ त्यहाँ अमाउन्ट इन फिगर भनेको छ, यो चाहिँ अक्षरमा लेख्नुपर्ने हुन्छ। तपाईले 1 लाख डिपोजिट गर्दै हुनुहुन्छ भने यहाँ 1 लाख तपाईले यसरी लेख्नुपर्ने हुन्छ। यो पछाडिपट्टि हामीले यसरी गराउनुको अर्थ के हो भनेदेखि यहाँनिर कसैले पनि रकमको पछाडि शून्य अथवा कुनै नम्बरहरू थपिदिएर तपाईँको रकम चाहिँ तलमाथि नगरिदियोस् भन्नको निमित्त हो। अमाउन्ट इन वर्ड्स भनेको छ, यहाँ चाहिँ अक्षरमा लेख्नुपर्ने हुन्छ 1 लाख भनेर यसरी लेख्नुभयो भने हुन्छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ रकम अमाउन्ट लेखेको छ, यहाँनिर तपाईँले अक्षरमा लेखिदिनु भयो हुन्छ। अनि यहाँनिर टोटलमा तपाईँले लेख्नुपर्ने हुन्छ 1 लाख। यति लेखिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर देखाएको छ आय स्रोत भनेर 10 लाखभन्दा बढी डिपोजिट गर्दै हुनुहुन्छ भने तपाईँले आय स्रोत खुलाउनु पर्ने हुन्छ। र पनि अरू पनि यहाँ तल पनि छ, कहाँबाट उस गर्नुभएको भन्दाखेरि तपाईँले कुनै जग्गा बेचेर पनि यो गर्नुभएको हुनसक्छ। कसैले त सापट्टि लिनुभएछ भने यहाँ टिक लाउने, तलब ल्याएर राख्नुभएको भने यसमा टिक लाउने, अथवा अरू कुनै चिज हो भने यहाँनिर तपाईँले लेख्न सक्नुहुनेछ। जस्तो व्यापारबाट हो भने व्यापार अथवा सम्पत्ति बिक्री हो भने यहाँनिर। यति गरिसकेपछि के प्रयोजनको लागि जम्मा गरेको त्यो खुलाउनु पर्ने हुन्छ। अनि यसमा खाता भएको नभएको भनेर भनेको छ, त्यो खाता नम्बर चाहिँ यहाँनिर हामीले यही माथिको खाता नम्बर तपाईँको आफ्नै खाता हो भने यही राख्नुभयो हुन्छ, होइन अरूकोमा खाता भर्दै हुनुहुन्छ भने यहाँ तपाईँको खाता नम्बर भर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यहाँनिर यता आउनु अर्को पार्टमा छ, यहाँनिर मिति लेख्नुपर्छ। तपाईँले मिति जुन दिनमा भर्दै हुनुहुन्छ त्यो दिन नै राख्नुहोला। मैले आज भदौको 11 गते छ, यो डेट राखिदिँदैछु। अनि यहाँनिर क्यासमा हो कि चेकमा हो भनेको छ, तपाईँले क्यासै जम्मा गर्दै हुनुहुन्छ भने क्यासमा टिक लाउनु होला, यदि चेकबाट हो भने यहाँनिर टिक लाउनु होला। शाखा चाहिँ बुटवल नै लेख्नुहोस्, किन भन्दा अथवा जुन कारोबार गर्दै हुनुहुन्छ त्यो नै लेख्नुहोस्। मैले अहिले बुटवल यहाँ जे भरेको थियो त्यो नै यहाँ शाखा हुन्छ। अनि मुद्रा प्राय सबैले नेपाली रुपियाँमै कारोबार गर्ने हुन्छ, अन्य भए यहाँनिर टिक लगाएर केही लेख्नुपर्ने हुन्छ। यति भइसकेपछि यहाँनिर तपाईँले हजार हजारको कतिवटा नोट राख्नुभयो त भन्दाखेरि 100वटा नोट राख्यो भने लाख रुपियाँ हुनसक्छ। कतिवटा नोट हो तपाईँले खुलाउनु पर्ने हुन्छ। यति गरिसकेपछि यसलाई सब चाहिँ उस गरिदिनुहोस्, यहाँ टोटलमा लेखिदिनुहोस्। टोटलमा तपाईँले लेखिदिनुहोस् लाख रुपियाँ। यति गरिसकेपछि यहाँ रिफन्ड भन्छ, कति हामीलाई कुनै पनि पैसा रिटर्न गर्नुपर्ने छैन अहिले। यहाँनिर कहिलेकाहीँ खुल्ला नभएको अवस्थामा हामीले यहाँ रिटर्नमा गर्नुपर्ने हुन्छ, खुल्ला लेखिदिनु पर्ने हुन्छ। ग्रान्ड टोटल भनेको छ, यहाँ लास्टमा चाहिँ तपाईँले त्यो नै लाख रुपियाँ चाहिँ लेखिदिनु पर्ने हुन्छ। यति गरिसकेपछि जम्मा गर्ने डिपोजिट बाई भनेको छ, डिपोजिट गर्नेको सिग्नेचर गरिदिनुहोस् यहाँनिर। जस्तो जीवन भयो, मैले यो चाहिँ तपाईँलाई इक्जाम्पल दिइरहेको छु। नेम लेख्नुहोस् यहाँनिर, जीवन भुसाल लेख्नुहोस्। फोन नम्बर यहाँ लेखिदिनुहोस् 98 ड्यास ड्यास ड्यास, अब तपाईँको आफ्नो फोन नम्बर लेख्नुहोस्। एड्रेस कहाँ हो, जस्तो अर्घाखाँचीबाट आएको छ भने ARGHAKHNCHI यस्तो कुनै जिल्लाको अथवा कुनै ठाउँबाट कहाँबाट आउनुभएको त्यहाँको तपाईँले एड्रेस लेख्नु खुलाउनु पर्ने हुन्छ। यति गरिसकेपछि तपाईँको सबै चिज खाता नम्बर चेक हुन्छ, सबै चिज चेक हुन्छ। र यहाँनिर ब्याङ्कले यहाँ बिचमा यो अमाउन्टमा, यहाँनिर यो अमाउन्टमा तपाईँलाई यहाँनिर स्ट्याम्प हानेको हुन्छ। स्ट्याम्प हानेर यो तपाईँलाई एक प्रति ब्याङ्कले राख्छ। यहाँनिर देखाउनु म तपाईँहरूलाई देखाउन गइरहेको छु। अनि एक प्रति यहाँ तलपट्टि एक प्रति छ, यहाँ एक प्रति, यो सक्कली चाहिँ ब्याङ्कले राख्छ। तपाईँलाई चाहिँ यो प्रतिलिपि ब्याङ्कले तपाईँलाई यहाँनिर छाप हानेर दिएको हुन्छ। यो छाप हानिसकेकोमा तपाईँले के ख्याल गर्नुपर्ने हुन्छ भन्दाखेरि 1 लाख रुपियाँ लेखेको हुन्छ ब्याङ्कले राता अक्षरले, त्यहाँनिर स्ट्याम्प हानेको हुन्छ र त्यो दिनको डेट लेखेको हुन्छ। त्यो चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। तपाईँको यदि बाइचान्स त्यो डेटमा पैसा जम्मा भएको छैन भनेदेखि पछि तपाईँले यो भौचरको माध्यमबाट क्लेम गर्न सक्नुहुन्छ। यहाँनिर मेरो यो दिनमा 1 लाख रुपियाँ यसरी यसरी जम्मा भएको थियो भनेर तपाईँले क्लेम गर्नुपर्ने अवस्था पनि हुनसक्छ। कहिलेकाहीँ गडबडी हुनसक्छ, मानिस न हो, जहाँ पनि काम गर्ने मानिस नै हुन्छन्। त्यही भएर तपाईँले यो भौचर चाहिँ, यो रिसिप्ट चाहिँ कहिले हराउनु हुँदैन। धन्यवाद।